नमस्ते, सबैलाई स्वागत छ। आज हामी अंग्रेजी व्याकरणको एउटा एकदमै महत्त्वपूर्ण तर निकै रमाइलो विषयमा छलफल गर्दैछौँ, कन्डिसनल क्लजेस। सुन्दा अलिक गाह्रो जस्तो लाग्ला, तर इफबाट सुरु हुने यी वाक्यहरू हामी दिनौँ कति प्रयोग गर्छौं, चाहे केही कल्पना गर्दा होस् वा कुनै योजना बनाउँदा। ल, एउटा रमाइलो प्रश्नबाटै सुरु गरौँ न त। सोच्नुहोस् त, यदि संसारको कुनै पनि ठाउँमा जान पाउने हो भने कहाँ जान मन थियो होला? मनमा केही आयो? हो, त्यो जुन जवाफ आयो नि, त्यो आफैमा एउटा कन्डिसनल वाक्य हो। यसले एउटा शर्त, मतलब यदि घुम्न पाए भने, र त्यसको एउटा काल्पनिक परिणाम, त्यहाँ जान्थे भन्ने कुरा देखाइरहेको छ।
ल, अब यसको बनावटलाई हेरौँ है त। खासमा हरेक कन्डिसनल वाक्यमा दुईटा मुख्य भाग हुन्छन्। पहिलो हो if clause. यसले चाहिँ शर्त वा कन्डिसन राख्छ, जस्तै यदि पानी पर्यो भने। अनि दोस्रो भाग हो मेन क्लज, जसले त्यो शर्त पूरा भएपछिको परिणाम वा रिजल्ट बताउँछ, जस्तै म बाहिर जान्न। कति सजिलो, हैन? परिणाम जहिले पनि शर्तमा नै भर पर्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा, हामीले यहाँ छलफल गर्ने सबै उदाहरणहरू कतै बाहिरबाट लिएको होइन। यो सिधै बीएड पहिलो वर्षको एक्टिभ ग्रामर किताबको युनिट 34बाटै हो। त्यसैले यो हाम्रो पाठ्यक्रमको लागि एकदमै उपयोगी र सान्दर्भिक छ। ठिक छ, अब अगाडि बढौँ। आज हामी के के कुरा गर्छौँ त? पहिले इफ क्लजेसको परिचय, त्यसपछि रियल र अनरियल कन्डिसनल्स के हुन् भनेर बुझ्नेछौँ, अनि सबैलाई एकै ठाउँमा हेरेर तुलना गर्छौँ र अन्त्यमा केही अरू एडभान्स्ड फर्महरूबारे पनि कुरा गर्नेछौँ।
सबैभन्दा पहिले सुरु गरौँ रियल कन्डिसनल्सबाट। नामले नै प्रश्न पार्छ, हैन? यस्ता वाक्यहरू वास्तविक तथ्यमा आधारित वा हुन सक्ने सम्भावना धेरै भएका कुराहरूको लागि प्रयोग हुन्छन्।
रियल कन्डिसनलभित्रको पनि सबैभन्दा सजिलो प्रकार हो जिरो कन्डिसनल। यो चाहिँ सामान्यतया सधैँ सत्य हुने कुराहरू, जस्तै वैज्ञानिक तथ्य वा सामान्य नियमहरूको लागि प्रयोग हुन्छ। जस्तो कि यदि बरफलाई ततायो भने त्यो पग्लिन्छ। यो त सधैँ हुन्छ नि, हैन?
यसको स्ट्रक्चर त झनै सजिलो छ। इफसँग पनि प्रेजेन्ट सिम्पल टेन्स र मेन क्लजमा पनि प्रेजेन्ट सिम्पल टेन्स नै, एकदमै सिधा। यो सामान्य सत्य कुराहरूको लागि मात्रै हो।
हाम्रो किताबकै उदाहरण हेरौँ न। यदि पर्सी करायो भने गल्लीका सबैले सुन्छन्। यो एउटा सामान्य सत्य जस्तै भयो। मतलब जब जब पर्सी कराउँछ तब तब सबैले सुन्छन्। शर्त पूरा हुनासाथ परिणाम निश्चित छ।
ल, अब भविष्यको कुरा गरौँ। फर्स्ट कन्डिसनलले चाहिँ भविष्यमा हुन सक्ने सम्भावित घटनाहरूबारे बताउँछ, जहाँ शर्त पूरा भयो भने परिणाम आउने सम्भावना एकदमै धेरै हुन्छ।
यसको संरचनामा थोरै फरक छ। इफसँग त प्रेजेन्ट सिम्पल नै आउँछ, तर मेन क्लजमा चाहिँ भविष्य देखाउन will र भर्बको प्रयोग हुन्छ। यो भविष्यमा हुन सक्ने सम्भावित घटनाहरूको लागि हो। जस्तै यदि लड्यो भने चोट लाग्नेछ। हेर्नुहोस् त, यहाँ अहिलेको शर्त, मतलब लड्ने कामले भविष्यमा हुन सक्ने एउटा सम्भावित परिणाम चोट लाग्नुलाई देखाइरहेको छ।
ल, अब वास्तविकताको दुनियाँबाट अलिकति कल्पनाको दुनियाँमा जाउँ। अब पालो अनरियल कन्डिसनल्सको। यिनीहरू चाहिँ काल्पनिक, असम्भव वा विगतमा नभएका कुराहरूको बारेमा बोल्न प्रयोग हुन्छन्, जहाँ हामी अक्सर पछुतो वा अनुमान व्यक्त गरिरहेका हुन्छौँ।
अनरियल कन्डिसनल्सभित्र पहिलो प्रकार हो सेकेन्ड कन्डिसनल। यो खास गरी सपना, कल्पना र वर्तमान वा भविष्यका असम्भव अवस्थाहरूको बारेमा कुरा गर्न प्रयोग हुन्छ।
अब यहाँ एउटा एकदमै रमाइलो कुरा छ है। हामी कुरा त अहिले वा भविष्यको कल्पनाको गर्दैछौँ, तर इफ क्लजमा पास्ट टेन्स प्रयोग भइरहेको छ। अचम्म लाग्यो? हो, यही पास्ट टेन्सले नै हो संकेत दिने कि यो अवस्था वास्तविक होइन, केवल एउटा कल्पना मात्र हो।
यो उदाहरण हेरौँ। यदि हामीले घरपालुवा जनावरहरूलाई पदक दिन्थ्यौं भने पर्सीले पक्कै एउटा पाउने थियो। यो वास्तविक होइन नि, हामी पदक दिँदैनौँ, तर यदि त्यस्तो हुन्थ्यो भने के हुन्थ्यो भनेर कल्पना मात्रै गरिएको हो।
अब पालो अन्तिम मुख्य प्रकारको, थर्ड कन्डिसनल। यो चाहिँ विगतको काल्पनिक अवस्थाको बारेमा कुरा गर्न प्रयोग हुन्छ। मतलब यदि विगतमा त्यस्तो भएको भए यस्तो हुने थियो भनेर पछुतो वा अनुमान गर्न। यसको संरचना अलिकति लामो देखिन्छ। इफ क्लजमा पास्ट पर्फेक्ट अर्थात् ह्याड प्लस भर्ब 3 र मेन क्लजमा would have plus past participle अर्थात् भर्ब 3। यो संरचनाले हामीलाई समयमा पछाडि फर्केर अह त्यस्तो भएको भए त यस्तो हुन्थ्यो नि भनेर
कल्पना गर्न मद्दत गर्छ। जस्तै, यदि प्रहरीले लाइसेन्स मागेको भए उनीहरूलाई कुनै समस्या हुने थिएन। यसको भित्री अर्थ के हो त? प्रहरीले लाइसेन्स मागेन, त्यसैले समस्या भयो। यो विगतको एउटा घटनाको बारेमा गरिएको काल्पनिक कुरा हो।
ल, अहिलेसम्म हामीले पढेका चारैवटा प्रकारलाई अब एउटै ठाउँमा राखेर हेरौँ न त। यो सारांशले सबै कुरालाई छर्लङ्ग पार्नेछ।
हो, यो टेबल नै आजको हाम्रो छलफलको मुख्य निचोड हो। जिरोले सामान्य सत्य, फर्स्टले सम्भावित भविष्य, सेकेन्डले काल्पनिक वर्तमान वा भविष्य र थर्डले काल्पनिक विगतको कुरा गर्छ। यहाँ एकछिन रोकिएर यी चारैवटाको संरचना र प्रयोगलाई राम्रोसँग तुलना गर्नुभयो भने सबै कुरा दिमागमा बस्छ।
अब आधारभूत कुराहरू त बुझ्यो, तर कन्डिसनल वाक्य बनाउन सधैँ इफ नै चाहिन्छ भन्ने पनि छैन है, अरू पनि तरिकाहरू छन्। इफको सट्टामा अनलेस, जसको अर्थ if not जस्तै हो, वा as long as, provided that जस्ता शब्दहरूले पनि शर्त राख्न सक्छन्। यसले अंग्रेजी व्याकरण कति फ्लेक्सिबल छ भन्ने देखाउँछ।
र अन्त्यमा फेरि एउटा फर्स्ट कन्डिसनल वाक्यसँगै एउटा प्रश्न छोड्न चाहन्छु। If you practice these rules, how much will your English improve? अर्थात् यदि यी नियमहरूको अभ्यास गरियो भने अंग्रेजी कति सुधार होला? यसको जवाफ त अभ्यासमा नै लुकेको छ। अभ्यास गर्दै गर्नुहोला।